नमस्कार प्रिय महानुभावहरू, म ज्योतिषी कल्की पोखरेल यहाँहरूलाई एउटा निकै खुसीको खबर, निकै एउटा राम्रो शुभ समाचार सुनाउन गइरहेको छु। यही 2082 सालको वैशाख महिनाको 22 गते मेरो शुभ विवाह सम्पन्न हुँदैछ र म दाम्पत्य जीवनमा गाँसिँदैछु र मेरो विवाह हुने घर अहिले यति बेला के कस्तो र भएको अवस्था छ त्यो दृश्य म तपाईँको माझमा देखाउन चाहन्छु। घर बेहुली जस्तो तरिकाले सिँगारिसकेको अवस्था छ र घरमा के कस्ता खालका कार्यहरू भइसकेका छन् यी सबै कुराहरूको दृश्य म तपाईँको माझमा देखाउन चाहन्छु। तपाईँले यहाँ देख्नुहुन्छ यो मेरो भोलि विवाह हुँदै गरेको यो घर हो। यहाँले देख्नुहुन्छ दृश्यमा यहाँ गेट तयार भइसकेको छ। यहाँ आफन्तजनहरू अतिथिहरू सबै पाल्नु भएको छ। यहाँलाई म गेट देखाउन चाहन्छु। गेट पनि यहाँले हेर्नुहोला। यहाँलाई मैले गेट देखाउन चाहन्छु। गेट यस्तो छ, यहाँले देखिसक्नु होला छ। म यो गेटको जुन शुभ विवाह भनेको जुन जुम गरेर देखाउँदैछु। अब यहाँबाट म भित्र के कस्तो भइरहेको छ त, यहाँ सबैजना बसिसक्नु भएको छ।
दायाँ हात र बायाँ हातमा लिएर।
दाजु नमस्ते।
नमस्ते बाबु,
अनि विवाहको के कस्तो तयारी भइरहेको छ, कस्तो लागिरहेको छ,
विवाहको राम्रै कुरो चलिरहेछ बाबु। तिम्रो विवाहमा आइएछ, राम्रो चाहिँ नि अब सबैजना भेटघाट भइरहेको छ, रमाइलो भइरहेको छ। अब जग्गा लाउने काम भर्खरै सिद्धियो, अब अन्य कामहरूमा चाहिँ बिस्तार बिस्तार हुन्छ। अब तिमीले नै गर्नुपर्ने काम ग्रह शान्तिको कामहरू थुप्रै बाँकी छन्, अब त्यो गर्नुपर्ने छ। अब सबै कुराहरू यसै रमाइलो हुँदै गएछ। अलिकति गर्मी चाहिँ बिहानभरि पानी पर्यो, दिउँसो घाम लाएर अलिअलि गर्मीको चाहिँ नि महसुस भइरहेछ। अब यस्तै भएर बरु घाम नलाइदिए हुन्थ्यो भन्ने हाम्रो कामना छ बाबु राजा।
के सन्देश दिन चाहन्छु यो भिडियो हेऱ्यो भने महानुभावलाई?
भिडियो हेर्ने मान्छे हेर्ने महानुभावहरूलाई चाहिँ अब हाम्रो भाइको बिहे हुँदैछ, अब सबैले जो जहाँ भए पनि अब आउन सक्नुभएका महानुभावहरूलाई यसै स्वागत छ। यदि आउन नसक्नुभएका महानुभावहरूले पनि भाइलाई शुभ आशीर्वाद दिनु, दाम्पत्य जीवनको सफल कामनाको कामना गरेर शुभ आशीर्वाद दिनुहोला भन्ने चाहन्छु।
हस् त, धन्यवाद। म यहाँ फेरि अङ्कललाई म निमन्त्रण गर्न चाहन्छु। अङ्कल नमस्कार।
हजुर नमस्कार।
शुभ विवाहको बारेमा यहाँ तपाईँलाई लागेको के कस्तो अवस्था छ, के कस्तो अझ भइदियोस् भन्ने चाहना छ, के कस्ता आशीर्वादहरू दिन चाहनुहुन्छ?
एकदम ठिक छ। यसो गाउँमा गाउँले पाराबाट तपाईँले असाध्यै राम्रोसँग यहाँ बाबुको बिहे हुँदैछ। ओह अहिले माला उन्नेहरूले यज्ञमा पनि बस्ने आजैदेखिको एउटा राम्रो चाहिँ एउटा विवाहको एक किसिमको चाहिँ एउटा राम्रो एउटा प्रतिक्रिया दिँदै हुनुहुन्छ। ल हेर्नुहोस् कति राम्रोसँग यसो शुभ कार्यमा शुभ गीतहरू गाउँदै हुनुहुन्छ।
हजुरले यो सामाजिक कार्य जुन योमा लागिरहँदाखेरि तपाईँलाई चाहिँ यसको आफ्नो भोगाइ पनि भनिदिनु न, अझ यसमा यस के के गर्दा अझ यसमा चाहिँ सुगन्ध हुन्छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। वैदिक सनातन हिन्दू धर्म अनुसार जसरी हामीले यज्ञ बनाएर होम हालेर घरबाट यसरी गर्ने क्रियालाई निरन्तर दिइरहियो भने अब आउने पिँढीले पनि यसरी विवाह गर्दा यसरी अग्नि स्थापना गरेर होम हालेर यज्ञ घुमेर गर्दाको यो अवस्थाले यो जुगानुजुगसँग हाम्रो आउने पिँढीहरूलाई पनि अहिलेको परिवेशमा यसले राम्रो सन्देश दिनेछ। किनकि यो परम्परा भनेको हाम्रो छुट्न हुँदैन, बिग्रिन हुँदैन, यो परम्परा नित्य चलिरहनुपर्छ। जस्तो सकिन्छ त्यस्तै आफ्नो योग्यता र क्षमताले भ्याएसम्मको कर्म गर्ने हो। त्यसमा यसरी एक यज्ञ बनाएर यसरी गेट बनाएर आफन्त बोलाएर सबै आफन्तजनहरूलाई निमन्त्रणा दिएर आफूले यथाशक्य कर्म गर्नुभयो। सर्वप्रथम बाबुलाई, बाबुको परिवारलाई मैले मुरीमुरी धन्यवाद दिन पनि चाहन्छु।
हस् त, ओके। उहाँले जुन शुभ आशीर्वाद दिइसक्नु भएको छ र राम्रो छ। र हाम्रो पूर्वीय दर्शन प्रणालीलाई जुन संस्कारबाट चल्दै आएको संस्कार छ सोही ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने शुभकामना दिइसक्नु भएको छ। म यहाँहरूलाई देखाउन चाहन्छु र यहाँ माला उन्दै हुनुहुन्छ र मेरो यहाँ देखिसक्नु भएको छ यो रौनकता है। म यहाँ माला उनिरहनु भएको छ, यो देखाउँदैछु र यहाँ हुनुहुन्छ यहाँ ठुल दिदी हुनुहुन्छ, यी यसरी बसिरहनु भएको छ। दिदी नमस्कार, के भन्न चाहनुहुन्छ यहाँ?
नमस्ते। भाइको
यहाँ माला उनिरहनु भएको छ, तपाईँलाई बिहा।
बिहा रमाइलो भएको छ, हामीलाई हर्ष छ, रमाइलो भएको छ। हामीले नाच्ने गाउने माला उन्ने हाम्रो यहाँ बेग्लै चमच्च छ।
दिदी एकदम धेरै खुसी हुनुहुन्छ। बिहानभरि पनि दिदीले रोटीहरू यहाँ जुन प्रसाद ग्रहणहरू गर्नको लागि धेरै कुराहरूको तयार गरिसक्नु भएको छ र माला उनिरहनु भएको छ। म यहाँ देखाउँदैछु है।
अलि भएन गीत।
हरियो दुबाको माला बाबुको गलामा झलल।
ओके, यहाँ माला उनिरहनु भएको छ, तपाईँलाई देखाइरहेको छु मैले यो रौनकता। यहाँ
ए
हरियो दुबाको माला बाबुको गलामा झलल।
दृश्यमा हुनुहुन्छ बेहुलाको आन्टी हुनुहुन्छ र उहाँ आन्टीले यो माला उनिरहनु भएको छ।
हरियो दुबाको माला बाबुको गलामा झलल। फलामको जुर्का मुर्का बनाइहालम खन्ती, तिम्रो छोरी दिन्छौ भने भोलि ल्याउँछु जन्ती। हरियो दुबाको माला बाबुको गलामा झलल। हरियो दुबाको माला बाबुको गलामा झलल। आकाशमा गड्याङ गुडुङ भएको खजुरीलाई, मरे भने गङ्गाजीलाई बाँचे हजुरीलाई। हरियो दुबाको माला बाबुको गलामा झलल। हरियो दुबाको माला बाबुको गलामा झलल। अरू बजारमा डालीभरि खन्ती के अरे पिना, दुला गए दुलै लिन जन्ती गए किन। हरियो दुबाको माला बाबुको गलामा झलल। हरियो दुबाको माला बाबुको गलामा झलल।
तिन पालि भन्नुपर्छ के, दुई पालि मात्रै भन्ने होइन।
बजारमा डालीभरि सिमी, माया गर्ने मै त रहेछु निर्मायाको तिमी। हरियो दुबाको माला बाबुको गलामा झलल। हरियो दुबाको माला बाबुको गलामा झलल। हरियो दुबाको माला बाबुको गलामा झलल।
आन्टी नमस्कार,
हजुर ल भाग्यमानी बाबु,
हजुरलाई यहाँ छोराको विवाहको तयारी यो रौनकता कस्तो लागिरहेको छ?
हर्षलाई एकदम रमाइलो खुसी लाग्छ।
एकदमै खुसी लाग्छ छोराको बिहा गर्न पाउँदा, बुहारी ल्याउन पाउँदा है। योभन्दा त अब यहाँभन्दा खुसीको त सीमा नै हुँदैन। हामी एकदम बिहाको तयारीमा छौँ होइन। आज जग्गा लाउने दिन अनि भोलि छोरोलाई अनुहार पठाउन छ। हामी यहाँ दुबाको माला उनेर बसिरहेछौँ, सबैजना गीत गाएर रमाइलो गरिरहेछौँ हामी।
यो भिडियो हेरेर बस्नुहुने मलाई ज्योतिष कल्की भनेर चिन्नुहुने सबैलाई के सन्देश दिन चाहनुहुन्छ, के भनिदिन चाहनुहुन्छ?
अब ज्योतिषी कल्की पोखरेलको चाहिँ आज एकदम भोलि है, अब वैशाखको 22 गते विवाह हुँदैछ।
विवाहको लगन छ, विवाह हुँदैछ।
उहाँलाई चाहिँ एकदम सबैजनाले आशीर्वाद दिनुहोला भन्न चाहन्छु होइन।
हजुर,
कल्की पोखरेलको चाहिँ अब विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ, उहाँको वैवाहिक जोडी चाहिँ एकदम सुन्दर रहोस्, उहाँहरूको सम्बन्ध एकदम सुमधुर रहोस्। अब कल्की पोखरेल ज्योतिषी कल्की पोखरेलको चाहिँ युट्युब च्यानलमा आएर जोडिदिनु होला, सबैजना हेरिदिनु होला, उहाँलाई आशीर्वाद दिनु होला।
सोधिराखो है खै बहिनी आ भनेर
उहाँलाई सबैजनाले अहिलेसम्म जति सपोर्ट साथ सहयोग गरिरहनु भएको छ, यहाँभन्दा बढी अझै गरिदिनु होला भन्न चाहन्छु।
गरिदिनु
के उहाँ हुनुहुन्छ, मेरो आन्टी हुनुहुन्छ।
हाम्रो चाहना त्यो
र जुन भोलि म आफै अन्मिने बेलामा जुन दुबाको माला बनाउनको लागि यहाँ सबै आन्टीहरू, भाउजूहरू, दिदीहरू, आमाहरू सबैजना भएर यो माला तयार गर्दै गर्नुहुन्छ।
यो आफैमा त यो माला बनाउनको लागि कति धेरै मेहनत छ हैन। यो भनिन्छ नि एउटा दुबोको माला, मखमलीको फुल, यो प्रकारको एउटा जुन हाम्रो वैदिक संस्कारमा यसको ठुलो मूल्य छ हैन।
मम्मी यता।
सोही अनुसारको पाटबाट भोलि यो शुभ विवाहको लागि यो विशेष तयारी भइरहेको दृश्य म तपाईँको माझमा देखाउन चाहन्छु।